वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले, जीवन ज्ञानैले, खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले, जीवन ज्ञानैले, खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मा ज्ञानैले, जीवन ज्ञानैले, खुसी जीवनमा ल्यायो ध्यानले। दीन दुखी सेवाबाट शुद्ध हुने मन, दीन दुखी सेवाबाट शुद्ध हुने मन, शुद्ध मनमा बस्ने रहेछ ईश्वर भगवान, ईश्वर भगवान।
सुख शान्ति समृद्धिको एउटै रहेछ मूल, सुख शान्ति समृद्धिको एउटै रहेछ मूल, ध्यानपूर्ण जीवन मात्र सुवास दिने फुल, सुवास दिने फुल।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मशान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले।
जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
मनको ज्योति मुहारमा टल्कने, मनको ज्योति मुहारमा टल्कने, आत्मा शान्ति आनन्द झल्कने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मज्ञानैले, जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
आत्मज्ञानैले, जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले।
हरि ओम। आत्मा ज्ञानैले खुसी ल्यायो जीवनमा, जीवन ज्ञानैले, आत्मा ज्ञानैले है। हामी यही आत्मज्ञान र जीवन ज्ञानलाई एकदम सहारा बनाउँदै बडो आनन्द भावका चाहिँ साथ हामी हाम्रो चाहिँ जीवनलाई अगाडि बढाइरहेको छौँ। त्यही सन्दर्भमा आजको यो नयाँ बिहानीमा हामी सबैजना जुटिसकेका चाहिँ छौँ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। हरिओमको नमन। अब हामी सजिलो गरेर ल त हातलाई ज्ञान मुद्रामा राखौँ, आँखा कोमल बन्द गरौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई, शिरलाई सिधा है सजिलो महसुस हुने गरेर बसौँ र 3 पटक हामी लामो गहिरो श्वास लियौँ। श्वास लिँदा पुरा लिने, सकेसम्म नाभिसम्म पुर्याउने, नाभि पुरा फक्रियोस्। त्यसरी नै श्वास छोड्दाखेरि पुरै पेटभित्र जाओस् र नाभि पुरै मेरुदण्डसँग टाँसिन्छ भने टाँसियोस् है त। सपक्क पुरा पुरा छोड्ने, पुरा छोड्ने। ल अन्तिम एकपटक फेरि। अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकैसाथ गरौँ, लामो गहिरो श्वास लिँदै। एकछिन यो गुन्जिरहेको प्रणव ध्वनिलाई श्रवण गरौँ। यो प्रणव ध्वनि ब्रह्माण्डमा 24 घण्टा गुन्जिरहने ध्वनि हो र हाम्रो आफैभित्र विद्यमान त्यो ओमकार स्वरूप ब्रह्म, त्यसको नाद पनि हामी आफ्नै भित्र, हाम्रो आफ्नै हृदयभित्र गुन्जिरहेको हुन्छ। केवल हामी त्यसलाई श्रवण गर्ने हाम्रो अभ्यास नभएको कारणले हामी त्यसलाई सुने जस्तो लाग्दैन, तर पनि त्यो हामी निदाइरहेको बेलामा अथवा हामी जुनसुकै क्रियामा हामी चाहिँ व्यस्त भइरहेको बेलामा पनि हाम्रो आफैभित्र त्यो नाद गुन्जिरहेको हुन्छ। भान गरौँ, अनुभूति गरौँ कि त्यो नाद, त्यो ध्वनि हामी आफैभित्र पनि गुन्जिरहेको छ। जुन ध्वनिले हाम्रो वरिपरि भएको नकारात्मक चाहिँ सम्पूर्ण ऊर्जाहरूलाई हटाइदिने मात्रै होइन, हामी भित्रै भएको हाम्रा नकारात्मक चाहिँ भावहरू अथवा हामीसँग भएका हाम्रा चाहिँ विभिन्न खालका शारीरिक चाहिँ अब पीडाहरू, दुखाइहरू अथवा मानसिक चिन्ता, पीर अथवा हाम्रो भावनामा लाग्ने विभिन्न बेलाका चाहिँ दर्दहरू, त्यो सबैलाई हटाउने काम गर्छ। र यदि हामीले दिनको 15 मिनट, 15 मिनट गर्न नसके पनि हामीले दिनको 5-7 मिनट चाहिँ हामीले बिहान, बेलुका, दिउँसो जतिखेर पनि मन्द आवाजमा ओमकारको चाहिँ त्यो हामीले प्रणव, त्यो ध्वनिलाई हामीले उच्चारण गर्यौँ भने मात्रै पनि हाम्रो मन शान्त हुन्छ र हाम्रो भड्किएको कतिपय त्यस्तो खालको चिन्ता तनावहरूलाई समेत पनि दूर गराउने यो एकदमै महत्त्वपूर्ण, यसले चाहिँ औषधिको रूपमा काम गर्छ। त्यसो हुँदाखेरि अब यो ध्वनिलाई हामीले सधैँ सधैँ हामीले उच्चारण गर्ने मात्रै होइन, त्यो सँगसँगै त्यो खालको चाहिँ एउटा भाव राखेर म आफूले आफैलाई चाहिँ यो ओमकार चाहिँ यो ध्वनिद्वारा चाहिँ मैले आफूलाई उपचार गर्दैछु, मलाई शान्त बनाउँदैछु, म खुसी हुँदैछु, म आनन्दित बनाउँदैछु भन्ने त्यो भावका चाहिँ साथ यसको महत्त्वलाई हामीले चाहिँ स्वीकारौँ। र अब यो सँगसँगै अब हामी दुवै हातलाई अगाडि लगेर जोडौँ त्यसरी। अब थोरै शिरलाई निहुराऔँ। अब हामी गुरु वन्दना गरौँ, सबैजनाले एकैसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सबैलाई हामी चाहिँ स्मरण गरौँ। सबभन्दा पहिले हामीलाई जन्म दिने, कर्म दिने मातापिता, हामीलाई शिक्षा दीक्षा दिनुहुने गुरुहरू र हामी आफैभित्र भएको त्यो ब्रह्म, परब्रह्म र यो सम्पूर्ण जे जति पनि ब्रह्माण्डमा रहेका छन्, जति पनि शरीर अशरीरमा रहेका छन् हाम्रा चाहिँ अब सद्गुरुहरू, गुरुहरू, हामीलाई अध्यात्ममा अगाडि बढाउनु हुने गुरुहरू र सँगसँगै हामीले मानिआएको इष्ट देवता, कुल देवता अथवा हाम्रो चाहिँ जे जति पनि हाम्रो चाहिँ संस्कृति परम्परा अनुसार, सनातन अनुसार हामीले मानिआएका विभिन्न चाहिँ अब शक्ति केन्द्रहरू चाहिँ ऊर्जाहरू, ती सबैप्रति अहोभाव धन्यवाद प्रकट गरौँ। र स्वयं अब यो धरती माता, प्रकृति माता, जसको आशीर्वादले, जसको कृपाले हामी आज फेरि चाहिँ सकुशल यो अनुष्ठानमा सहभागी हुन सकेका छौँ, यसप्रति अत्यन्तै अनुग्रहित हुँदै, अत्यन्तै अहोभाव धन्यवाद प्रकट गर्दै गर्दै हामी धरतीमा एकछिन नमन गरौँ र शिरलाई निहुराऔँ। हरि ओम। मेरा आत्मीय कल्याण मित्रज्यूहरू र उपस्थित सहभागी मेरा प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक। ल, अब कस्तो अत्यन्तै आनन्द भावका चाहिँ साथ, अत्यन्तै खुसी साथ हामी अब यो अनुष्ठानमा सहभागी बनिसकेका छौँ। ल, अब हामी सधैँ चाहिँ अब हामीले एकले अर्कालाई एउटा ऊर्जा चाहिँ एकदम पठाउने त्यो अत्यन्तै पवित्र भावनाका चाहिँ साथ हामी एकले अर्कालाई स्वागत गरौँ त, ल, ताली पड्काएर मजाले, ल, एकदम। र सबैले ल एकचोटि हरि ओम पनि भनौँ त, ल, आफू आफूले चाहिँ सुनिन्छ होइन, मैले भनेको मैले, ल हरि ओम। उत्साह, यसले उत्साह दिन्छ हामीलाई है त। र आज हामी 2081 सालको वैशाख आज 29 गते करिब करिब यो पहिलो महिना हामी चाहिँ सक्न सक्न आँटिसक्यौँ र त्यही अनुसार आज हाम्रो नेपाल सम्बत 1144 को बछलाथो महिना हो अहिलेको। त्यसको आज चतुर्थी तिथि, हिजो अक्षय तृतीया होइन, आज चतुर्थी, त्यसको भोलिपल्ट। त्यही अनुसार अब अङ्ग्रेजी तारिकको आज हाम्रो 2024 सालको मे आज कति 11 तारिक है, मे 11 तारिकमा आएका छौँ। र आज विशेष गरेर काठमाडौँ उपत्यकाको लागि अत्यन्तै एउटा महत्त्वपूर्ण चाहिँ दिन छ। त्यो आजबाट हाम्रो यहाँ चाहिँ 2 महिना अत्यन्तै भनौँ लामो जात्रा, त्यो 2 महिना लामो जात्रा चाहिँ सुरु हुने दिन हो आज। त्यो चाहिँ रातो मच्छेन्द्रनाथको जात्रा भनेर भन्छ है। अब आज त्यो आजदेखि चाहिँ सुरु भएर त्यो टोल टोलमा पुर्याएर चाहिँ यो बुङ्गमतीमा लगेर यो पछि चाहिँ सेलाइन्छ है। यसलाई त्यसैले यसलाई चाहिँ बुङ्गदेव जात्रा भनेर भनिन्छ यसलाई है। हेर्नु त यो ल, यसको बारेमा आफ्नै खालको एउटा यसको किंवदन्तीहरू छ, इतिहास छ। यो चाहिँ एउटा चाहिँ सहकालको चाहिँ देवताको रूपमा यसलाई चाहिँ बुझिन्छ होइन। र त्यसो हुँदाखेरि म यसको उपलक्ष्यमा हाम्रो चाहिँ सम्पूर्ण उपत्यकावासी जनताहरू लगायत जे जति पनि अब हाम्रो चाहिँ नेपाली चाहिँ समुदायहरू चाहिँ छन् जो देश विदेशमा बस्नुहुन्छ, उहाँहरूलाई आजको यो पर्वले अत्यन्तै खुसी दियोस्, आनन्द दियोस्, स्वास्थ्य दियोस्, समृद्धि दियोस् र यो वर्ष चाहिँ एकदम धन धान्यले चाहिँ पूर्ण होस् भन्ने म शुभकामना व्यक्त गर्दै गर्दै अब हजुरहरूलाई मैले आजको गुरुवाणीतर्फ लिएर गएँ है त। हेर्नु त, देख्नुहुन्छ होइन आजको गुरुवाणी? हेर्नु त, अलि नयाँ खालको चाहिँ छ। गुरुदेवले भर्खरै चाहिँ यो फेसबुकमा राख्नुभएको रहेछ, मैले त्यसलाई सङ्कलन गरेँ। उहाँ के भन्नुहुन्छ भनेदेखि थिङ्किङ is mostly reactive भन्नाले हामी धेरै चाहिँ सोच्नु भनेको चाहिँ एकदम आफैलाई नै चिन्तित बनाउनु हो। त्यसमा त्यो नसोचौँ, मेडिटेट, ध्यान गर्नुहोस् भनेर भन्नुहुन्छ। ध्यान गर्दा अनि के हुन्छ भन्दाखेरि त it's the ultimate source of creativity, peace and prosperity. र त्यो ध्यानले मात्रै हामीलाई चाहिँ एकदम सिर्जना र रचनात्मकतिर, शान्तितिर, आनन्दतिर चाहिँ लैजान्छ भनेर चाहिँ यसरी भन्नु हुँदाखेरि उहाँले सूत्रमा के भन्नुहुन्छ, कति सजिलो छ हेर्नु त, धेरै सोच्न छोड्नुहोस्, ध्यान गर्न थाल्नुहोस्, ध्यान गर्न थाल्नुहोस्, ध्यान गर्न थाल्नुहोस् भनेर यसरी हामीलाई बारम्बार हामीलाई यसरी चाहिँ हामीलाई भनौँ न सचेत गराइराख्नु भएको छ। त्यसको निम्ति गुरुदेवलाई एकदमै अहोभाव धन्यवाद व्यक्त गरौँ र उहाँकै चाहिँ यो एउटा उपस्थितिमा, उहाँकै सान्निध्यमा, उहाँकै छत्रछायामा हामी यो अनुष्ठानमा हामी उपस्थित भइरहेको छौँ र अत्यन्तै आनन्द भावका चाहिँ साथ आज हामी के गर्दैछौँ हेर्नु त, सबैलाई मनपर्ने एकदमै लोकप्रिय विधि कटिपीडानाशक योग है। यो अब हाम्रो जीवन विज्ञानमा प्रयोग गर्ने विधिहरूमध्ये यो एउटा अचुक विधि छ कि यो तत्काल गर्दा गर्दै गर्दा गर्दै यदि हाम्रो कम्मर दुखाइको, ढाड दुखाइको अथवा चाहिँ नसा च्यापिएको त्यस्ता केही समस्याहरू छन् भनेदेखि एकछिनको एकछिनमा यो आनन्द चाहिँ दिने खालको चाहिँ यो विधि हो। यसको बारेमा मैले तपाईँहरूसँग धेरै व्याख्या गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन है। यसले चाहिँ अब हाम्रो सबै चाहिँ जोर्नीहरूदेखि लिएर खास गरिकन मेरुदण्डको चाहिँ यो अब नसा च्यापिएको चाहिँ समस्याहरू यो चाहिँ एकदम हल हुने हुँदाखेरि हामीलाई विभिन्न खालको भनौँ न शारीरिक चाहिँ अब जुन दुखाइ पीडा त एकतिर त्यो हल हुन्छै हुन्छ, त्यसले उत्पन्न गर्ने जुन खालको हामीभित्रको जुन मनमा विभिन्न खालको चिन्ता पिरहरू अथवा के पो होला कसो होला सक्दिनँ भन्ने जुन खालको भावनाहरू हुन्छ त्यो सबै हटाउने यो विधि हो। त्यसो हुँदाखेरि मैले हजुरहरूलाई यसको बारेमा धेरै बताइरहन्न। अब यसको यो हजुरहरूले आफैले यो हेरेर पनि यो देख्न सक्नुहुन्छ अथवा यसलाई स्क्रिनसटमा लिएर राख्न सक्नुहुन्छ।